दुई कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। मंगलबार कामना सेवा विकास बैंक लिमिटेड र युनिभर्सल पावर कम्पनी लिमिटेडको लाभांश सुरक्षित गर्ने अन्तिम दिन हो। यी दुवै कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ भोलि अर्थात् असोज 8 गते एक दिनका लागि बुक क्लोज गर्दैछ। यसअनुसार आजसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले यी कम्पनीहरूको साधारण सभामा सहभागिता जनाउन तथा यी कम्पनीहरूले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्। कामना सेवा विकास बैंकले असोज 24 गते शुक्रबार रिसारा रिसेप्सन भगवती बहाल नक्साल काठमाडौँमा 19औं वार्षिक साधारण सभा बोलाएको छ। सो सभा बिहान 11 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 10% दरले बोनस सेयर र सोको कर प्रयोजनार्थ सहित 5.78% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यसका साथै सभाले प्रबन्धपत्र तथा नियमावली संशोधन गर्ने, सञ्चालक समितिलाई अख्तियारी दिने, संस्थापक शेयरधनीहरूको तर्फबाट 3 जना र सर्वसाधारणको तर्फबाट 3 जना गरी जम्मा 6 जना सञ्चालकको निर्वाचन गर्ने, लेखा परीक्षक नियुक्त गर्ने लगायतका प्रस्तावहरू पनि पारित गर्नेछ। त्यस्तै युनिभर्सल पावर कम्पनीले असोज 23 गते बिहिबार Darbar resto hotel and party venue Tikhekhel ललितपुरमा साधारण सभा बोलाएको छ। सो सभा बिहान 10 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 9% दरले बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.47% दरले नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। त्यसै गरी सभाले बोनस सेयर वितरण पश्चात 100% हकपर सेयर निष्कासन गर्ने, कम्पनीको प्रबन्धपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने, लेखा परीक्षक नियुक्त गर्ने, स्वतन्त्र सञ्चालकको नियुक्ति अनुमोदन गर्ने, 2 जना सञ्चालकको निर्वाचन गर्ने लगायतका प्रस्तावहरू पनि पारित गर्नेछ।